होइन, यहाँ बिचमा बाँकी रह्यो।
त्यसको चाहिँ मुन्धुममा चाहिँ नि के भनेको छ त्यो बारेमा भन्ने चासो रहन्छ।
आफ्नो भूगोल, आफ्नो क्षेत्र, आफ्नो मौलिकता, आफ्नो भाषा लिपिहरू बोल्दै जाँदा गर्दै जाँदा एक जातिले अर्को जातिले असर पर्ने गर्ने, कुनै पनि समाज भाँडिने खालको व्यवहारहरू नगर्नु।
धान फलेकै समयमा चासोक तङ्नाम मनाउँदै एउटा उत्सव मनाउने पनि लिम्बूहरूले गरिराखेको छ।
यो धान नाच कसरी भयो, धान रोपाइँ कसरी भयो, युवाहरूलाई कसरी काम लाउने, त्यसलाई पाकेर कसरी माडेर खाने भन्ने कुरो अलिकति म तपाईँहरूलाई भन्छु।
पर्छ। हामीले यो सिसेक्पा तङ्नामको दिन पेना दिवस पनि मनाउनु पर्छ कि?
तागेरा नेवाफु माङकोमा मान्छेहरू गएर शरण परे।
धान पाकिसकेपछि त्यसलाई थन्क्याउनको लागि, त्यसलाई चाहिँ सही तरिकाले राख्नको लागि जसरी धुमधामका साथ हामी यालाङ नाचेर चाहिँ धानलाई चाहिँ थन्क्याउँछौँ।
सम्पूर्णमा नमस्कार। MTV online TV YouTube channel हेरिरहनु भएको छ र शुभकामना आदान प्रदान कार्यक्रम धान दिवस 2083 अहिले यसरी भइरहेको छ र यहाँ विशेष गरेर चाहिँ आयोजक चाहिँ किराँत याक्थुङ चुम्लुङ लिम्बू सांस्कृतिक परिषद सुनसरी र लिम्बू पत्रकार सङ्घ सुनसरीले संयुक्त रूपमा आयोजना गरेको छ भने यसलाई चाहिँ कियाचु सङ्घ प्रदेश जिल्ला सुनसरी नगर समिति र चुम्लुङहिम व्यवस्थापन समिति धरानको सहकार्यमा यो भइरहेको छ।
धान दिवस आज रोपाइँ जात्रा पनि भन्छ। धेरैजना तपाईँको चाहिँ नि संस्कृतिको चाहिँ नि सामूहिक संस्कृति बनेर चाहिँ नि चलेको छ नेपाल। यो चाहिँ नि आज चाहिँ नि रोपाइँ जात्राको रूपमा पनि मनाइन्छ र धान दिवस पनि भनेर सरकारले नै आजको दिनलाई चाहिँ नि घोषित गरेको छ। र त्यो दिनमा चाहिँ तपाईँको आज हामीहरूले पनि चाहिँ नि यो किन गरेका छौँ भन्ने कौतूहल हाम्रो लिम्बू समुदाय या चुम्लुङका चाहिँ नि तपाईँको सबैलाई हुन सक्दछ। र मुन्धुममा के छ भन्ने हाम्रो लिम्बूको चाहिँ समुदायको चाहिँ नि चलन के छ भन्दाखेरि कुनै पर्वहरू हामीले मनायौँ, कुनै पूजा अर्चनाहरू हामीले गऱ्यौँ भने त्यसको चाहिँ मुन्धुममा चाहिँ नि के भनेको छ त्यो बारेमा भन्ने चासो रहन्छ। र त्यो शब्द समेत चाहिँ नि तपाईँको खोजी हुने चाहिँ नि एउटा छ, त्यो राम्रो चाहिँ नि तपाईँको। यसो गर्दाखेरि के हुन्छ भने हामीले बिर्सेका कुराहरू, हामीहरूको चलन चल्तीबाट हराएका कुराहरू, तर पुराना मुन्धुममा कोही कतै चाहिँ कुनै छेउमा भएका कुराहरू चाहिँ नि तपाईँको पत्ता लगाउने चाहिँ नि तपाईँको काम हुन सक्दछ। विद्वत वर्गहरूले त्यो काम गर्न सक्दछ, खोजी गरेर खोजकर्ताहरूले त्यो गर्न सक्दछ। र त्यस्तै चाहिँ नि तपाईँको यो धान दिवसमा जुन धान रोपाइँ जात्रा हामीले मनाइरहेका छौँ त्यो बारेमा पनि पछि व्याख्या हुन सक्दछ। तर यो कसरी सुरुवात भयो भनेर भन्दाखेरि हामी लिम्बू जातिहरूको इतिहास, हाम्रो सभ्यताको विकासको बारेमा त हामीले चाहिँ नि यो हामी जुन चाहिँ नि मनाउँछौँ चाहिँ नि तपाईँको चाहिँ नि चासोक तङ्नाम, त्यति बेला हामीले सुन्दै आएको कि हामी लिम्बू समुदाय कृषि युगमा चाहिँ नि प्रवेश गरेपछि आफूले लगाएको अन्नबाली चाहिँ नि प्रकृतिलाई चढाएर, प्रकृतिलाई पूजा अर्चना गरेर मात्रै उपभोग गर्ने चलन चाहिँ नि सुरु भएदेखि यो चासोक सुरु भएको हो भन्ने हामीले सुन्दै आएको छोटकरीमा। यो बारेमा धेरै लामो भन्न चाहन्न। र त्यो चासोकमा उब्जेको अन्न चाहिँ नि लगाउने पनि हामीले चाहिँ नि योक्का पूजा पनि हामीहरूले गऱ्यौँ। योक्का पूजामा चाहिँ नि अन्नबाली छर्ने, बिउ बिजनहरू छर्ने, अरू चाहिँ नि तपाईँको तरकारीहरू चाहिँ नि लगाउने गर्छौँ हामी। त्यो पनि हामीले चलन चल्तीमा आएको र त्यो मान्दै आएका छौँ। र धान, जहाँसम्म धानको कुरा आयो, हामी चाहिँ नि चासोकमा चाहिँ नि जुन हामी यहाँ ल्याउँछौँ घरमा चाहिँ अब यो पूजा चासोक पूजामा चढाउने जुन अन्नबाली बिउहरू जुन ल्याउँछौँ त्यसमा चाहिँ धान पनि हुन्छ। यो धान चाहिँ कहिले लाउँछौँ हामी भन्ने कुरा गर्दाखेरि चाहिँ नि तपाईँको यो चासोकमा लाउन धान चाहिँ नि तपाईँको यो धान लाउने बेला त यही हो, असारको चाहिँ झरी हुन्छ, त्यति बेला धान लाउने हुन्छ। त्यसले गर्दाखेरि चासोकमा हामी यहाँ धरानमा चासोक मनाउँछौँ। चासोक मनाउँछौँ भने त्यो चासोकमा चाहिँ नि चढाउने अन्न धान हामीले आफै चाहिँ उब्जाउनु पर्छ र त्यो चाहिँ नि तपाईँको असार 15 मा रोपिनुपर्छ भन्ने एउटा चाहिँ नि तपाईँको कन्सेप्ट चाहिँ नि हाम्रो लिम्बू पत्रकार सङ्घले अगाडि ल्यायो र त्यो अनुसार चाहिँ हाम्रा चाहिँ अध्यक्ष लिम्बू पत्रकार सङ्घका अध्यक्ष स्वर्णिम खम्बुले त्यो ल्याएपछि लिम्बूका चाहिँ तत्कालीन हाम्रो अध्यक्ष मोहन उप्पासँग यहीँ हुनुहुन्छ, जिल्ला कमिटी लगायत चाहिँ लिम्बूका चाहिँ सबै पदाधिकारीहरू यो कुरामा सहमत भए। हामी चाहिँ ठिकै छ, आज चाहिँ हामी असार 15 मा धान रोपौँ। यहाँ हामी जुन धान रोप्छौँ ती रोपिएको धान चाहिँ हामी चाहिँ तपाईँको चासोक तङ्नाममा पूजा अर्चना गर्ने गर्दछौँ। त्यसरी चाहिँ तपाईँको यो चाहिँ तपाईँको सुरु भएको हो र यो बारेमा अरू पनि धेरै कुराहरू हुन सक्छन्, विज्ञहरूले यो बारेमा अनुसन्धान गरेर निकाल्न सक्छन्, यसलाई चाहिँ तपाईँको अरू व्याख्या विश्लेषण गर्न सक्छन्। तर तत्काल चाहिँ के हो भन्दाखेरि राष्ट्रिय धान दिवस पनि हो। हामी यो देशको संविधान मान्दछौँ, हामी यो देशको चाहिँ तपाईँको कानुन मान्दछौँ र हामी यो देशको संविधान कानुन अन्तर्गत हाम्रो चाहिँ स्वायत्त लिम्बुवान हुनुपर्छ भन्ने आन्दोलन छ। हामी चाहिँ यो चाहिँ विद्रोह गरेर चाहिँ यसको संविधान नमानेर हामी यो देशदेखि अलग्गै चाहिँ तपाईँ राष्ट्र बनाउने किसिमले हामी लागिरहेका छैनौँ। हामी पनि यही चाहिँ तपाईँको देशमा यहीँ भएका समुदाय र संस्कृतिहरूसँग आफ्नो संस्कृति फरक छ है भन्ने चाहिँ तपाईँको चाहिँ देखाउँदै प्रदर्शन गर्दै र हाम्रो संस्कृति हाम्रो भाषा लिपिहरू चाहिँ अरूले पनि मान्नुपर्छ। यो अरूले चाहिँ को जस्तो चाहिँ तपाईँको फरक मौलिक भाषा लिपि संस्कृति छ, लिम्बूहरूको लिम्बू जातिको पनि फरक छ र त्यसलाई स्वीकार गर्नुपर्दछ। र यो चाहिँ संवैधानिक रूपमा होइन, राजनीतिक रूपमा र सामाजिक रूपमा चाहिँ मान्नुपर्दछ भनेर हामी त्यो आन्दोलनमा छौँ। र त्यो आन्दोलनमा हिँड्ने मान्छे, त्यो हिँड्ने समुदाय हामी भने अरूको चाहिँ तपाईँको यो देशले चाहिँ अँगालेको चाहिँ राष्ट्रिय दिवसहरू पनि हामीहरूले मान्नुपर्ने कतिपय कुराहरू, जस्तै हामी दसैँ मान्दैनौँ, हामी दसैँ हाम्रो फरकै, हाम्रो अर्कै दसैँ छ भनेर हामीले भनिआएका छौँ। तर के छ भने यो धान भन्ने अन्नको कुरो भयो, कृषि चाहिँ तपाईँको चाहिँ जीवनसँग सम्बन्धित कुरो भयो। यस्ता कुराहरू कतिपय कुरो मान्ने कुराहरूलाई चाहिँ हामीले अङ्गीकार गरेर अघि बढ्नु पर्दछ र त्यही आधारमा चाहिँ यसलाई पनि हामीले अहिले हामी चाहिँ लिम्बू पत्रकार सङ्घले चाहिँ तपाईँको लिम्बू पत्रकार सङ्घले चाहिँ आयोजना गरिरहेछ। त्यसमा यो पालि चाहिँ लिम्बू सांस्कृतिक परिषदको पनि चाहिँ तपाईँको संयुक्त चाहिँ यसमा चाहिँ आयोजना भएको छ। भोलि हुनसक्छ चाहिँ चुम्लुङले पनि यसलाई चाहिँ एउटा कार्यक्रम बनाएर चाहिँ अघि बढाउन सक्दछ। यो सम्भावनाहरू छन्। यो सम्भावनालाई यसरी चाहिँ तपाईँको मुलुकमा चाहिँ लिम्बू समुदायले पनि एउटा चाहिँ समावेशीकरणका चाहिँ क्षेत्रमा चाहिँ आफ्नो चाहिँ कदम अघि बढाउनु पर्दछ भन्ने पर्वको रूपमा चाहिँ यो आज चाहिँ धान दिवस हामी मनाउन गइरहेका छौँ। यसमा चाहिँ मत मतान्तर हुनसक्छ, यसमा बहस गर्दैछौँ, यसमा टुङ्गो लगाउँदैछौँ हामी। हाम्रो चाहिँ प्रवृत्ति चाहिँ के छ भन्दाखेरि एकदम नकार्ने, निषेधको चाहिँ तपाईँको कुरा गर्ने नगरौँ, हामी बहस गरौँ होइन, यसमा के छ, यो हो कि होइन, हाम्रो हो भने कति चाहिँ हाम्रो हो, यसलाई मान्नुपर्छ कि पर्दैन, मान्नुपर्छ भने किन मान्नुपर्छ, मान्नु पर्दैन भने किन मान्नु पर्दैन भने बहस गर्दै जाउँ पछि गएर। र यसले चाहिँ तपाईँको लिम्बू समुदायलाई चाहिँ एउटा यस्तो चाहिँ सकारात्मक बहस गर्ने कुनै पनि कुराहरू जो हामी बहुलवादी चाहिँ समाजमा छौँ, हामी लिम्बू लिम्बू मात्रै छैनौँ, धेरै आदिवासी जनजाति र अन्य चाहिँ जातिको बिचमा हामी बाँचेका छौँ। त्यो अवस्थामा हामीले सबै संस्कृतिहरू बुझ्ने, सबै संस्कृति धर्म संस्कारहरूसँग चाहिँ बहस गर्ने चाहिँ अभ्यास चाहिँ हामीले गर्दै जानुपर्दछ। त्यो अर्थमा पनि हामीले यो धान दिवस चाहिँ लाई चाहिँ एउटा नयाँ चाहिँ बहसको रूपमा, नयाँ चाहिँ अवसरको रूपमा चाहिँ अघि बढाउने चाहिँ काम चाहिँ लिम्बू पत्रकार सङ्घले गरेको छ। र त्यसमा आज चाहिँ जुन यो कार्यक्रम हामीले सङ्घले आयोजना गरेको छ, त्यसमा उपस्थित आफ्नो चाहिँ व्यस्त समय उपस्थित हुनुभएकोमा सबै चाहिँ तपाईँको यहाँ उपस्थित हुनुभएका चुम्लुङका पदाधिकारीहरू, केलाङ समूहका चाहिँ अध्यक्षज्यूहरू, पत्रकार मित्रहरू र उपस्थित महानुभावहरूलाई हार्दिक स्वागत गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
लागि र हाम्रा विशिष्ट अतिथिज्यूहरूलाई यालेप गर्ने खेतसम्म प्रस्थान गरिदिन आउनको लागि म आग्रह गर्न चाहन्छु। तेल्लासे बोङ्गो पेगिरो लो। त्यसपछि
अब भने हामी यतातिर यो यालेप अर्थात् धान रोप्नका लागि, र यो ठुलै खेत त होइन, तर एउटा चाहिँ कस्तो भने यो लिम्बू संस्कृतिमा चोखो ठाउँमा आफैले उत्पादन गरेको चाहिँ चासोकमा चढाउनुपर्छ भन्ने मान्यता छ। त्यसैले गर्दाखेरि पनि चाहिँ यो अहिले यतातिर हामी प्रस्थान हुँदैछौँ। यहाँनिर अब धान रोपिँदैछ है।
ल ल, सुरु गरौँ।
1, 2, 3 गो। ल लु, चासोक तङ्नाममा फल्ने गरी।
ल मामा, तपाईँ त्यहाँ छेउमा ल। ल ए। ल यता हेर अध्यक्ष, यता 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 पनि हेरौँ है, यता हेर्दै रोपौँ है।
होइन, यहाँ बिचमा बाँकी रह्यो। सुवर्ण दाइ खोइ? अलि बिचमा खाली भयो। सुवर्ण दाइले भेट्नुहुन्छ बिचको। जुत्ता खोलेर बिचमा जाउँ त। होइन भाउजू साँच्चै धान रोप्नै हुनुहुँदो रहेछ। उता अलिक पर हो, त्यहाँ अलिक पर ल भाउजू।
यता हेरेर, यता हेरेर, एउटा यता हेरेर, यता हेरेर। हजुर, तपाईँ।
त्यसो भएको हुनाले यो गर्नु जरुरी छ अनि यसरी नै एकरूपतामा आएर हामीले काम गर्नुपर्छ भन्ने धारणा हो। र अघि पनि भने मैले, आफ्नो भूगोल, आफ्नो क्षेत्र, आफ्नो मौलिकता, आफ्नो भाषा लिपिहरू बोल्दै जाँदा, गर्दै जाँदा एक जातिले अर्को जातिले असर पर्ने गर्ने कुनै पनि समाज भाँडिने खालको व्यवहारहरू नगर्नु नै अहिलेको मानव सभ्यता हो। त्यसो भएको हुनाले हामीले आफ्नो थाथोलो, आफ्नो आस्थाको केन्द्रहरू एक अर्काको जातीय द्वन्द्व किसिमको कुरा राखेर हामीले कहिले पनि नेपालबाट यो खालको जातिहरू यस्तो रहेछ भन्ने खालको भाव ननिकालौँ र सदा एकमुष्टमा भएर अहिलेको राजनीतिक, धार्मिक, सामाजिक अनि देशको सार्वभौम सत्तालाई एकरूपतामा हामीले लिँदै अगाडि बढ्नु यो अहिलेको समयको माग हो। किनभने राजनीतिक परिवर्तन हामीले देख्यौँ, दुई तिहाईको सरकारहरू देख्यौँ, तर के छ त उनीहरूको नीति निर्णय, यो कुरा पनि हामीले बुझ्नु जरुरी छ। र त्यही किसिमले हामी यो धरानको हकमा 2072 को ऐनले स्थानीय सरकारलाई अधिकार सहितको सरकार दिएको हुनाले स्थानीय सरकारको मातहतमा रहेर हामीले यहाँको संरक्षण गर्नुपर्ने स्थानहरू पनि एक अर्कामा कोअपरेटिभ भएर काम गर्दै अगाडि बढ्नुपर्छ भन्ने धारणा राख्दै आजको धान रोपाइँ असार 15 को हार्दिक हार्दिक शुभकामना सबैमा र यरेरे नोगेन भन्दै यहीँ अन्त्य गर्दछु। सेवारो।
व्यक्तिलाई म आमन्त्रण गर्न चाहन्छु किराँत याक्थुङ चुम्लुङका जिल्ला अध्यक्ष शिव सुब्बा इस्पोज्यूलाई शुभकामना मन्तव्य छोटो मिठो रूपमा राखिदिनको लागि म आग्रह गर्न चाहन्छु।
यही राष्ट्रिय धान दिवसको उपलक्ष्यमा किराँत याक्थुम चुम्लुङ लिम्बू सङ्घको यो संयुक्त आयोजनामा यो कार्यक्रम सम्पन्न हुन गइरहेको राष्ट्रिय धान दिवसको।
धानसँग चाहिँ लिम्बूहरूको मुन्धुममा पनि चाहिँ जोडिन्छ। धानको कारणले गर्दा हाम्रो संस्कृति पनि निर्माण भएको छ, यालाङ भन्ने। त्यसले गर्दाखेरि धानसँग लिम्बूहरूको सबैभन्दा अन्योन्याश्रित सम्बन्ध देखिन्छ। र धानले धान फलेकै समयमा चासोक तङ्नाम मनाउँदै एउटा उत्सव मनाउने पनि लिम्बूहरूले गरिराखेको छ। अहिले चासोक तङ्नामलाई लिम्बूहरूले सबैभन्दा आफ्नो ठुलो पर्वको रूपमा लिइरहेको छ र त्यो समय भनेको धान पाक्ने समय नै हो। धान पाक्ने समयलाई नै मध्यनजर गरेर हामीले चासोक तङ्नाम मनाइरहेको छौँ। त्यसो गर्दा लिम्बू समुदायसँग, लिम्बूको मुन्धुमसँग, लिम्बूको जीवन यापनसँग, लिम्बूको सांस्कृतिक निर्माणसँग र लिम्बूको सभ्यता विकाससँग धान गाँसिएको छ। नेपाल सरकारले असार 15 गतेको लागि धान दिवसको रूपमा मनाउने भनेर निर्णय गरेको छ। हामीले पनि असार 15लाई धान दिवसको रूपमा मनाउनका लागि यहाँ उपस्थित भएका छौँ। हामीले थोरै भए पनि चुम्लुङ हिममा धान रोपेर हामीले आज कार्यक्रम अगाडि बढाएका छौँ। मलाई लिम्बू पत्रकार सङ्घ सुनसरीका अध्यक्षज्यू स्वर्णिम पोम्बोज्यूले के भन्नुभयो भन्दा आज त्यहाँ धान रोप्ने र त्यो धान फलाएर चासोक तङ्नाममा त्यही धान राख्ने, चढाउने भन्ने कुरा गरिसक्नु भएपछि म हतार हतार यो कार्यक्रममा आएँ, किनभने त्यो एउटा सबैभन्दा प्रतीकात्मक रूपमा सबैभन्दा राम्रो र सांस्कृतिक रूपमा पनि त्यो सबैभन्दा महत्त्वपूर्ण हो भन्ने मैले ठाने र यसरी नै हामी निरन्तरता दिन जरुरी छ। धान रोपाइँ गाउँतिर, मधेसतिर सबै अहिले बर्खा लागिराखेको छ, धान रोप्नमा व्यस्त हुनुहुन्छ र हामीले व्यस्ततालाई बुझाउनको लागि पनि मलाई त आज असार 15 लागिराखेको छ भन्ने चलन छ। त्यसले गर्दा यो महत्त्वपूर्ण दिनको अवसरमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
तथापि म आज यो याले ताङनामाको इतिहास म धेरै भन्नु चाहन्न, आफ्नो आफ्नो इतिहास हुन्छ। अघि वरिष्ठ सल्लाहकार हाम्रो पत्रकार सल्लाहकार हर्ष सुब्बाजीले भनिसक्नु भएको छ र साथैमा हाम्रो नगर अध्यक्ष तीर्थ मादेम्बाजीले पनि भनिसक्नु भएको छ र राष्ट्रिय पार्षदका हाम्रो ताजुक लिम्बूजीले पनि भनिसक्नु भएको छ। तर मेरो पनि अलिकति चाहिँ राखौँ कि भन्ने कुरा छ, एक दुईवटा राख्नु पर्यो, तपाईँहरूले दुःख नमान्नु होला। मेरो सोच र मेरो अनुभव अनुसार चाहिँ यो धान नाच कसरी भयो, धान रोपाइँ कसरी भयो, युवाहरूलाई कसरी काम लाउने, त्यसले पाकेर कसरी माडेर खाने भन्ने कुरो अलिकति म तपाईँहरूलाई भन्छु मेरो अनुभव अनुसार। पहिला जति पनि बर्खा लागेपछि युवाहरूको भेटघाट हुनुको लागि, मेन्छिया थाङबेन भेट हुनुको लागि चाहिँ बजार लाग्थ्यो। बजारमा चाहिँ यो असार 15 मा चाहिँ हाम्रो धान रोपाइँ छ है भनेर चाहिँ उनीहरूले निम्तो दिन्थ्यो। त्यतिखेर गोरु जुत्ने जोत्ने त्यस्तो थिएन। त्यसले गर्दाखेरि उनीहरूले एउटा जम्मा भएर काम गर्ने, धान नाग्ने एउटा निम्तो दिएपछि उनीहरूले रातभर चाहिँ त्यो खेतमा चाहिँ त्यो गरागरामा चाहिँ हिलो आलीमा बाउसे गर्थ्यो। त्यो खेतको गरा पुरै रातभर धान नाच्थ्यो। अनि त्यहाँबाट उज्यालो भएपछि उनीहरूले त्यो धान रोप्थ्यो। धान रोपाइ त्यसरी भएको भन्ने चाहिँ मेरो पहिलाको जुजु बाजे बोजूहरूले गाउँखाने कथामा गुन्द्रीमा सुत्दाखेरि कथा त्यसरी सुनाउँथ्यो। अनि त्यो त्यसरी धान रोपाइ भएको हो र युवाहरूलाई काम गर्ने बेलामा कसरी आराउने अनि कसरी गर्ने भनेर चाहिँ त्यो एउटा पहिला गाइड त्यो हो। र त्यसले पाक्दाखेरि पाकेपछि त्यसले कसरी न्वाङ्गी या कसरी चढाएर खाने भन्ने चाहिँ फेरि मङ्सिर 15 मा उनीहरूले निम्तो दिन्थ्यो। लु आज हाम्रो दाउनी छ है त्यहाँ भनेपछि उनीहरू त्यो खालामा जम्मा हुन्थ्यो अरे। त्यहाँबाट चाहिँ तपाईँको त्यो धान सबै त्यहाँ ल्याएर त्यो धान खालामा राख्थ्यो। अनि त्यो धानमाथि चाहिँ रातभर उनीहरू धान नाच्थ्यो। धान नाचेपछि चाहिँ भोलि बिहान त्यो धानलाई सबै पराललाई फाल्टो धानलाई एक ठाउँ राखेपछि चाहिँ त्यहाँबाट भूमेपाती भन्ने आउँछ। त्यहाँबाट चेलीहरूले थुन्से ल्याएर आउँथ्यो। अनि चेलीहरूले चाहिँ उनीहरूको त्यो पहिला बाउसे गरेर धान नाचेर रोपेको धान चाहिँ उनीहरूले भूमेपाती दिन्थ्यो। अनि त्यो भूमेपाती दिएपछि चाहिँ त्यसको चाहिँ उनीहरूले के गर्थ्यो भने चेलीले चाहिँ त्यो धानलाई लगेर उसले जाँड पकाएर तङ्बा बनाएर ल्याउँथ्यो। अनि मैती टोलीले चाहिँ भाले ल्याएर चसोक ताङ्नाममा गर्थ्यो अरे। त्यो चसोक भाले ल्याएकोले नायनमा गर्थ्यो। अनि चेलीले जाँड ल्याएकोले तङ्बा र त्यो जाँड ल्याउँथ्यो। अनि त्यसरी चसोक ताङ्नाममा मान्ने भन्ने चाहिँ पहिला गाउँखाने कथामा मेरो बाजे बोजूले त्यस्तो भन्थ्यो। यो पनि अलिकति सुनिराख्नु पर्यो। तर मलाई के लाग्थ्यो भने बाजे बोजूहरू बाठो नै रहेछ, किनभने युवाहरू काम गर्न आइज भन्दा त आउँदैन नि त, धान नाच्नु आइज त्यहाँ तरुण तनेरी भेट हुने हो भन्दाखेरि चाहिँ रातभर धान नाच्नु आउने, त्यो खेतमा जति पनि हिलो आलीलाई रातभर टेकेर पुरा बाउसे गरेर के अरे गोरुले जोतेको बराबर गर्ने, भोलि बिहान लु मिलेर धान रोपौँ है भने धान रोप्ने, पाकेपछि फेरि दाउनी गर्नु पर्यो, त्यो धानले कसरी झार्ने त, माङ्सिर 15 मा खालामा आउने है भनेर चाहिँ उनीहरू जम्मा भएर त्यो धानमाथि धान नाच्थ्यो। धान नाचेर भोलि बिहान चाहिँ पराललाई एक ठाउँ धानलाई एक ठाउँ पारेर चेलीहरूलाई भूमेपाती भरेर दिन्थ्यो। अनि त्यो चेलीले जाँड पकाएर त्यो जुन चसोक ताङ्नामा त्यो जाँड ल्याएर आउँथ्यो, मैतीले भाले ल्याएर आउँथ्यो, त्यहाँबाट नायन गर्थ्यो, नायनबाट चसोक ताङ्नामा त्यसरी मानिन्थ्यो भन्ने चाहिँ मेरो बाजे बोजूहरूले गाउँ गुन्द्रीमा राति सुत्दा गाउँखाने कथा त्यसरी भन्थ्यो। हुन त अघि बुद्धिजीवीहरूले भन्नुभएको छ, के अरे अघि नै सबै कुरा भन्नुभएको छ, तर बाजे बोजूहरूले प्र्याक्टिकल गरेर उनीहरूले अनुभव गरेर भनेको कुराहरू मैले यहाँ अलिकति हजुरहरूमाथि सुनाएँ र धेरै लामो भयो होला, तपाईँहरूलाई बोरिङ लाग्यो होला, मलाई माफ दिनुहोला भन्दै म धेरै कुरा भन्नु चाहन्न। र यहाँ आज लिम्बू संस्कृति परिषद र लिम्बू पत्रकारको आयोजनामा जति पनि यो आयोजना मिलाउनु भएको छ, तपाईँहरूले हामीलाई वडादेखि नगर, जिल्ला, प्रदेश, केन्द्र, यता के अरे हाम्रो संस्कृति परिषदका केलाङहरू र सम्पूर्ण बुद्धिजीवीहरू सबै हामीलाई बोलाएर यसरी धान रोप्ने कार्यक्रम मिलाउनु भएकोमा म एउटा लिम्बू पत्रकार केन्द्र सल्लाहकारको तर्फ, साथैमा मेरो थरगतको हुक्पचङबङको केन्द्र अध्यक्षको तर्फबाट तपाईँहरूलाई मुरी मुरी धन्यवाद, शुभकामना दिँदै मेरो यो दुई शब्दलाई यहीँ नै अन्त गर्दछु। जय याले ताङ्नाममा सेवारो, नमस्ते, नगेन, धन्यवाद, सेरिलो।
के चाहिँ हुँदैन रहेछ। यहाँ पत्रकारज्यूहरूको उपस्थिति 10 जना छ। हामी जति पनि यहाँ पदमा भएका व्यक्ति मात्रै हामी उपस्थित भएका छौँ। हुनु त यो भर्खरै जन्मेको संस्था हो, यो पर्वले हामी मनाउनुपर्छ भनेर चेतना पनि फैलिँदै गएको छ। तर पहिलाको वर्षभन्दा आज धेरै नै सहभागी छौँ। चेतना हाम्रो फैलिएको रहेछ, हामीले यो दिवस मनाउनु पर्दो रहेछ। यो धान रोपाइदेखि नै हाम्रो धान नाच सुरु भएको रहेछ भन्ने हाम्रो प्रचार हुँदैछ। हुँदाहुँदै आगामी दिनमा हामीले यो जुन आज पदमा रहेका व्यक्ति मात्रै हामी सहभागी भएका छौँ, भरिसके हामीले धेरै मान्छेलाई यो चेतना फैलाउँ, यो शुभकामना फेस टु फेस दिने एउटा अवसर मिलाउँ। यो गर्दा गर्दै पनि अघि जुन नगर अध्यक्षज्यूले भन्नुभयो, वास्तवमा कोदो पनि हामीले रोप्नुपर्छ। हामीले यो सिसेक्पा तङ्नामको दिन पेना दिवस पनि मनाउनु पर्छ कि? यहाँहरूको सल्लाह सुझाव र यो दिवसलाई कसरी मनाइन्छ त? साउन 1 गते, साउन 1 गते मात्रै नभएर हामीले पेना दिवस पनि हामीले मनाउनु सूचना अथवा प्रभाव सुरु गर्नुपर्छ कि भन्ने सम्पूर्ण महानुभावहरूमा मेरो एउटा व्यक्तिगत कुरा राखेको हो। यसलाई लागू गर्नुको निम्ति यसरी नै लिम्बू पत्रकार सङ्घ, लिम्बू सांस्कृतिक परिषद भर्खर जन्मिनु भएको छ। उहाँहरूलाई लिटो जाउलो खोले खुवाउने हाम्रो काम हो। उहाँहरू बामे सर्नुहुन्छ। यसरी नै हाम्रो यो साउन 1 गतेलाई पनि पेना दिवस मनाउने एउटा नयाँ सूचना सुरु गरौँ। यहाँहरू समक्ष म एउटा कुरा राख्न चाहन्छु। जे नयाँ कुरा फैलिएको छ सुनसरीबाटै भएको छ, किराँत याक्थुङ चुम्लुङ पनि सुनसरीबाटै भएको छ र सुनसरीमा जिल्ला अध्यक्ष पनि म आफै भएको हुनाले जे नयाँ कुरा हुन्छ सुनसरीमा हुन्छ। त्यसैले यो पेना दिवस पनि हामीले सुनसरीमा नै मनाएर अरू जिल्लाले पनि हामीले सूचना पठाउनु पर्ने हो कि भन्ने एउटा मेरो विचार यहाँ समक्ष राख्नु पाउँदा अत्यन्तै खुसी छ। यसरी नै यो आगामी दिनमा पनि हरेक चाडबाड, हरेक कार्यक्रम, हरेक आन्दोलन दुईजना मिल्यो भने पक्कै पनि हामी सफल हुन सक्दै रहेछौँ भनेर आज यो लिम्बू पत्रकार सङ्घ र लिम्बू केलाङ समूहले देखाएको छ। यहाँहरूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। जे जिल्लाबाट केन्द्रबाट सूचना आउँछ, तपाईँहरू हिम्मत नहार्नुहोस्। हामीले सक्दो आर्थिक, नैतिक, भौतिक हामी सहयोग गर्दै हरेक कार्यक्रम सफल पार्नको निम्ति हामी एकजुट हुनुपर्छ भन्ने शुभकामना दिँदै आजको यो धान दिवस पनि एकदमै सफल भएको यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै आगामी दिनमा पनि यस्ता कार्यक्रमहरूमा सम्पूर्ण महानुभावहरू हामी सहभागी भएर सफल पारौँ भन्ने शुभकामना दिँदै आज यो अवसर दिनुहुने जुन दुईजना संयोजकहरू हुनुहुन्छ यहाँहरूलाई भित्री आत्मादेखि मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नोगेन सेवारो।
आज शुभकामना दिने मौका पाउँदा म अति नै हर्षित छु र सबै कुरा मुन्धुममा आयो। अब हामीले सुनेको जस्तो चाहिँ एउटा म पनि भन्नु चाहेँ, यो आदिमकालमा मान्छेहरूलाई अत्याधिक भोकमारी लाग्यो र भोकमारी लाग्दाखेरि चाहिँ अब अन्नबाली केही पनि थिएन। मान्छेहरू मर्नु थालेको बेलामा चाहिँ तागेरा नेवाफु माङकोमा मान्छेहरू गएर शरण परे। त्यतिखेर चाहिँ तागेरा नेवाफु माङले चाहिँ अन्नबाली लु छरेर खाऊ भनेर चाहिँ ढुकुरलाई चाहिँ दिइपठायो र हामी मनुष्यले चाहिँ अन्नबालीहरू रोपेर हामी खाने मौका पायौँ र हामी अन्नबाली दिने तागेरा माग्ने हो, ल्याउने चाहिँ ढुकुरले लिएर आएको हो। र हामी आज असार 15 को दिन त्यही ढुकुरले ल्याएको अन्नबाली छरेर हामी सम्पूर्णलाई हामी अब खुसी रहौँ र हामी सबै बाँचौँ भन्ने छ। अहिले कुरा आयो, असारमा धान रोप्ने मङ्सिरमा पाक्छ, चासो गर्ने। चासोहरू गर्दाखेरि हामीले धान र कोदो मात्र पनि हुँदैन, अरू अरू चिजहरू पनि हामीले त्यहाँ चढाउने विधिहरू छ। जस्तो अब हामीहरू पहिले पहिलेको जमानामा पिया भन्नेहरू थियो, तिनीहरू पनि त्यो चासोमा चाहिँ चढाउनुपर्छ। र म यो धेरै कुरा तपाईँहरूलाई म भन्न चाहिनँ। लिम्बू सांस्कृतिक परिषद र लिम्बू पत्रकारले आयोजना गरेको कार्यक्रममा शुभकामना दिँदै म दुई शब्द बोल्नु पाउँदा म एकदम खुसी छु र म सदा आगुङ सालमा पनि यसरी नै धान दिवस मनाऊ भन्ने बाचा लिँदै दुई शब्दलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद। सेवारो।
पनि हो। हामी राष्ट्रिय एकताको पक्षमा छौँ, राष्ट्रलाई समृद्ध र बलियो बनाउने पक्षमा छौँ र राष्ट्रले एउटा राष्ट्रिय धान दिवसको रूपमा घोषणा गरेछ। यो धान दिवसको सबैमा हार्दिक शुभकामना प्रकट गर्न चाहन्छु। अब यहाँ धेरैजना वक्ताहरू भयो, धेरै वक्ताज्यूहरूले धेरै कुराहरू राखिसक्नु भएको छ। यो यालेमा थिम्बेको बारेमा, धान रोपाइँको बारेमा, यसको सांस्कृतिक र यसको मुन्धुमी पक्षहरूको बारेमा पनि धेरै कुराहरू आइसकेको छ र म त्यहाँ धेरै कुराहरू थप्न चाहन्न। म अलिकति यसमा के मात्रै थप्न चाहन्छु भने जसरी धान पाकिसकेपछि त्यसलाई थन्क्याउनको लागि, त्यसलाई चाहिँ सही तरिकाले राख्नको लागि जसरी धुमधामका साथ हामी यालाङ नाचेर चाहिँ धानलाई चाहिँ थन्क्याउँछौँ। अब यसको रोपाइँमा पनि त्यसकै केही विधि प्रक्रिया त होला, मुन्धुममा केही वर्णन चाहिँ होला, तर हाम्रो एउटा स्वभाव र हाम्रो एउटा चरित्र के छ भने अलिकति दुःखको कुरोभन्दा सुखको कुरामा अलिकति रमाउँछौँ हामी। यो धान रोप्नु पनि त्यस्तै हो, अलिकति यसमा दुःख पर्छ, हिलो मैलो हुन्छ होइन, असार झरी बादल, त्यस पछाडि अझ अनिकाल लागेको हुन्छ क्या धान रोप्ने बेलामा चाहिँ। अनि त्यो अनिकाल लागेको बेलामा खास त्यस्तो रमाइलो हुँदैन होला। अनि त्यसै कारणले गर्दाखेरि यसलाई त्यति बाहिर त्यो चर्चामा नआएको होला क्या धान रोप्ने कुराहरू चाहिँ, अथवा चाहिँ यो चाहिँ अलिकति अलिक छायामा परेको हुनसक्छ। र अब मुन्धुममा के कस्तो वर्णन छ त्यो चाहिँ अलिकति अध्ययन र अनुसन्धानको पाटो हो त्यो होइन, त्यो आउनुपर्छ। तर अलि हर्षोल्लासको रूपमा चाहिँ जसरी धान काटिसकेपछि जसरी हामी धुमधाम गर्छौँ त्यसरी रोपाइँ चाहिँ अलि नभएको हुने मेरो आफ्नो व्यक्तिगत कारण मलाई त्यस्तो लागेको छ। तर खैर जे होस्, यो एउटा राम्रो सुरुवात छ, राम्रो थालनी भएको छ होइन। यसलाई हामीले अपनत्व गर्दै यो हाम्रो संस्कार र हाम्रो कल्चर हो भनेर जानुपर्छ। किनभने हामी प्रकृति पूजक पनि हौँ लिम्बू जातिहरू। आफैमा लिम्बूहरूले प्रकृतिलाई असाध्यै हामी माया गर्छौँ, सम्मान गर्छौँ र प्रकृतिप्रति हाम्रो सम्मान र आदर इतिहासदेखि प्राचीन कालखण्डदेखि नै हुँदै आएको छ। त्यसै गरी हामीले प्रकृति प्रदत्त समय सापेक्ष सबै कामहरू गर्दै जानुपर्छ। त्यो कामहरूलाई प्रवर्धन गर्ने, त्यसलाई चाहिँ सँगसँगै लाने र हाम्रो संस्कृति र तपाईँको हाम्रो संस्कारसँग जोडेर लाने र सकिन्छ भने त्यसलाई मुन्धुमसँग जोडेर लाने काममा हामी सधैँ लागि पर्नुपर्छ भन्दै यो अन्तमा यस्तो राम्रो कार्यक्रम आयोजना गरेकोमा लिम्बू पत्रकार सङ्घ सुनसरी उहाँको स्वास्थ्यको बावजुद पनि यो कार्यक्रमको समन्वय उहाँहरूले गर्नुभएको छ। हाम्रो अध्यक्षजीको शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उहाँ केही दिन अगाडि मोटरसाइकल दुर्घटनामा परेर अलिकति अस्वस्थ हुनुभएको छ, तर पनि यो एउटा संस्कृतिप्रति आफ्नो समुदायप्रतिको उहाँको लगाव हो। त्यसै गरी लिम्बू सांस्कृतिक परिषदले पनि जुन नयाँ जमर्को गर्नुभएको छ, लिम्बू सांस्कृतिक परिषद सुनसरी र लिम्बू पत्रकार सङ्घ सुनसरी दुवै संस्थालाई म सङ्घीय समिति तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु। र यहाँ उपस्थित यहाँहरू असार 15 भन्छ जुन आज हुन त धरानमा त्यस्तो अब हामी व्यस्त त हुँदैनौँ, तर गाउँघरमा खेतीपाती गर्ने चाहिँ ज्यादै व्यस्त हुनुहुन्छ। यो व्यस्तताको बावजुद यहाँहरू आइदिनु भएको छ। दही चिउरा त्यहाँ जमिसक्यो होला, त्यो खानको लागि हामी आतुर छौँ र घरको व्यस्ततालाई छोडेर यहाँहरू सबै आइदिनु भएको छ। यहाँहरूप्रति फेरि एकचोटि शुभेच्छा र शुभकामना प्रकट गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद। सेवारो।
हामीले हाम्रो इष्टदेवहरूसँग बल मागिसकेपछि हामीले अब चाहिँ अन्नपात बिउ बिजन रोप्नुपर्छ है भन्ने सुरुवात गरिसकेका छौँ। र यो क्रममा आउँदा आउँदै ठिक्क असार 15 पनि भयो, एउटा राष्ट्रले दिएको राष्ट्रिय धान दिवस पनि भयो। यो अवसर सँगसँगै हामीले पनि यो काम गर्दा अझ थप हौसला अथवा ऊर्जाशील मिल्छ भन्ने उद्देश्य पनि हो।
र अर्को कुरो चाहिँ यो किराँत याक्थुङ चुम्लुङ चाहिँ सबै लिम्बूहरूको साझा संस्था हो र यो साझा भवन हो र यो साझा ठाउँ हो। यही ठाउँमा चाहिँ थोरै केही अन्न होस्, पेना होस्, चाहे धानै होस्, यो रोपेर भोलिका दिनमा फल्दा र भोलिका दिनमा चाहिँ यो हामीले यही ठाउँमा चासो गरिरहँदा त्यो पाकेको अन्न चाहिँ हामीले चढाउन पाउँदा पक्कै पनि हाम्रो आत्माले, हाम्रो मन मस्तिष्कले एउटा राम्रो मान्ने छ भन्ने पनि हो। र हामी आज सबैले एक एक गभा रोपेका छौँ। तपाईँहरू भोलि यो ठाउँमा नहुँदा पनि यहाँ पूजा भइरहँदा हत्तेरिका मैले रोपेको अन्न आज हाम्रो इष्टदेवलाई चाहिँ चढाइएको छ भनेर तपाईँहरूको नि आत्मा सन्तुष्टि हुन्छ। र यसरी हामीले सामूहिक काम गर्दा पक्कै पनि राम्रो हुन्छ भन्ने उद्देश्य हो। त्यसैले यो हाम्रो कार्यक्रमलाई सफल बनाउनको लागि यहाँ उपस्थित भइदिनु भएको छ। विशेष गरी लिम्बू सांस्कृतिक परिषद अनि हाम्रो लिम्बू पत्रकार सङ्घ जिल्ला कार्य समिति अनि हाम्रो किराँत याक्थुङ चुम्लुङका विभिन्न तह र तब्कामा रहनुभएका अनि त्यस्तै गरी वडा समितिहरू हुनुहुन्छ। र यो कार्यक्रम यति मात्र यो सानो भए पनि एउटा प्रभावकारी तरिकाले हामीले अगाडि बढाएका छौँ। भोलिका दिनमा अझ ठुलो हुन्छ। गत वर्ष अलिक सानो थियो, यसपालि अलिक ठुलो भयो होइन, भोलिका दिनमा अझ ठुलो हुनेछ भन्ने हामीले आशा र विश्वास गरेका छौँ। यसै गरी गत साल हामीले स्थानीय सरकारलाई निमन्त्रणा गरेका थियौँ न, यसपालि चाहिँ ल है स्थानीय सरकारबाट पनि अब हामी अगाडि बढ्नुपर्छ भन्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ, बिस्तारै बढ्दै जानेछौँ भन्दै यो कार्यक्रमलाई सफल बनाइदिनु हुनको लागि हाम्रो सञ्चारकर्मी मित्रज्यूहरू अनि विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका आदरणीय महानुभावज्यूहरू, यहाँहरू सबैलाई यो याले तङनाम 5086 राष्ट्रिय धान दिवस 2083 को अवसरमा यहाँहरूलाई पुनः एकचोटि शुभकामना भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दै यहाँहरूको आज चाहिँ मायाको चिनो चाहिँ हामीले हात हातमै दिएको छौँ है, सबैले ग्रहण गरिदिनु होला है। यो चाहिँ विशेष मायाको चिनो हो। र हामीले सानो छिटो मिठो कार्यक्रम पक्कै पनि भयो र प्रभावकारी रूपमा नै भयो भन्ने सोचेका छौँ। र यो कार्यक्रमलाई सफल बनाउनको लागि जति पनि म बिरामी हुँदा पनि सहयोग गर्ने हाम्रो साथीहरू हुनुहुन्छ, सबैलाई धेरै धेरै धन्यवाद भन्दै यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्छु। हवस् त, नमस्ते, सेवारो।